सबभन्दा पहिला म अर्थ विभाग प्रमुख हुँदाखेरि मैले भनेको थिएँ पार्टीको नाममा खाता खोलौँ, पैसा आइरहेको थियो, भरमार पैसा आइरहेको थियो काठमाडौँमा। अन्ततर्फ रोल्पामा ऋणै थियो, तर तपाईँको चाहिँ ऋण पनि यहाँ पनि ऋण थिएन। म जाँदाखेरि मैले 6 किलो सुन बुझाएर गएको यो रोल्पाबाट जाँदाखेरि आधार क्षेत्रमा 6 किलो सुन थियो, 2 करोड पैसा क्यास थियो। जहिले पनि मैले चाहिँ पार्टीलाई के भनेको थिएँ भने पार्टीलाई बचतमा चलाउनुपर्छ, पार्टीको आफ्नो प्रणाली हुनुपर्छ र बचतमा चलाउनु। मैले त्यो बुझाएर गएको यहाँबाट म थायी समितिमा गएर सरुवा हुँदाखेरि त्यो सुन खै भन्ने कुरा आउँछै आउँदैन, खर्च भयो होला त्यो मानिन्छ। तर अहिले कुरा के देखियो त भन्नुहुन्छ भने समस्या त उठ्यो नि त। अब हामी सम्पत्ति बुझाएर हिँड्ने पनि उही, अहिले अरबपति हुने पनि उही बराबर हुन्छ त। उत्तर त दिनुपर्छ नि प्रचण्ड कमिटीले, अरू दिएर हुँदैन नि त्यो, प्रचण्ड कमिटीले दिनुपर्छ कि त्यसको जवाब। अहिले काठमाडौँमा एउटै माओवादीको 4वटा घरसम्म चलेको छ, कसरी भन्यो? एउटासम्म त ठिक छ, ल बनायो होला जेन तेन उसको चाहिँ, एउटै परिवारको 4वटा घर कसरी भन्यो? त्यसकारण यो मैले किन भनेको, यो आरोप होइन कि यो आदर्शहरू भत्क्यो भने त्यसको मूल्य जनताले चुकाउनुपर्छ। नेपालका पार्टीहरूले राम्रो गरेन भने यो कुनै देशले खान्छ। नेपालको पार्टी आफ्ना आफ्नै घमण्डमा, आफ्ना आफ्नै मनोगत निष्कर्षहरूमा र कसैको दलालीमा डुब्यो भने यो देश डुब्छ। त्यसलाई ठुलो माग गर्छ नि, नीति बनाएको त कार्यान्वयनको माग गर्छ। त्यसैले हामीले सुकुमासीको कुरा गऱ्यौँ, जमिनदारको जमिन खै कब्जा गरेको दाङको 17,000 बिघा दाङको मात्रै त्यो जमिन खै? यो कुरा त मैले प्रचण्ड कमरेडसँग राखेको छु नि। पार्टीको नाममा खाता नखोल्ने, कोठा कोठामा करोड करोड राखेको त मैले आँखै देखाएको छु नि। हाम्रो एउटा थायी समितिमा भयङ्कर बहस पनि भयो, त्यो अनन्तलाई थाहा छ, सोध्नु होला, मगरा कमरेडलाई पनि थाहा छ, अनन्तलाई पनि थाहा छ मैले के भनेको थिएँ र हाम्रो बहस कस्तो भएको थियो भनेर। त्यो बहसपछि नेताहरूले करोड करोडको बोरा बार्नु भएको पनि हो। त हामीले भनेको कुरा के हो भन्दाखेरि यो मसिनो कुरा हो, मैले तपाईँलाई किन भन्दैछु यो कुरा भन्दाखेरि हामीले त्यसै पार्टी छोडेको होइन कि त्यत्तिकै पद खोजेर के भएर यो कुरा गलत हो। नीतिहरूबाट भङ्ग भएपछि हामीले विद्रोह गरेको, जमिनको समस्या हल भएको छैन, त्यसपछि प्रोपर्टीको समस्या हल भएको छैन। शिक्षामा पनि कस्तो भयो भन्दाखेरि काठमाडौँमा गएपछि मैले तपाईँलाई व्यावहारिक कुराहरू भन्नुपर्छ कि हामीले के भनेको थियौँ, निजी शिक्षा अन्त्य हुनुपर्छ, नेपालका छोराछोरीले सरकारीमा पढ्नुपर्छ भन्ने हामीले नीति बनायौँ। तर सेन्ट जेभियर्समा पढाउनु भयो नि त साथीहरूले, रातो बङ्गालमा पढाउनु भयो, सेन्ट जेभियर्समा पढाउनु भयो, नोबेल्समा पढाउनु भयो। पार्टीको नीति खै त? किन सबैले पढाउनु पाउनु पर्यो आफ्नो आफ्नो शक्ति अनुसार? हामी नपढाउनेले नपढाइ भयो, पढाउने त पढाएर के के भइसक्यो त। त्यसकारण यस्तो नीतिहरू बनाउनु हुँदैन। शिक्षामा पनि हाम्रो नीति भङ्ग भयो, जमिनमा हाम्रो नीति भङ्ग भयो, अर्थतन्त्रमा हाम्रो नीति भङ्ग भयो। पार्टीमा पनि चुङ्गाङ बैठकको हाम्रो निष्कर्ष के हो भने सबै नेताहरू संसदमा जानुहुन्न भन्ने हो नि त। मैले नोट अफ डिसेन्ट पहिलोचोटि 65मा गरेको, 64मा के बाबुराम र प्रचण्ड मध्ये एकजना बाहिर बसोस् भन्ने थियो मेरो चाहिँ, अरू बसेर हुँदैन। पार्टीलाई राम्रो बनाउने हो भने कि प्रचण्ड कमिटी बाहिर बस्नुपर्छ कि तपाईँको चाहिँ बाबुराम बाहिर, एकजना प्रधानमन्त्री भएर जानुहोस् ठिक छ, एकजना बाहिर बस्नुहोस्, हामीले बहस गऱ्यौँ। त्यो राजनीतिक नीति पनि भङ्ग भयो हाम्रो। पछि पछि त लडाइँ भिडाइँ विद्रोही, अब अहिले त तपाईँको चाहिँ विद्रोह गर्ने, अब पार्टीभित्रै हान्दा त्याग भइसक्यो। किन भयो भन्दाखेरि हाम्रो त कस्तो, जो गए पनि कार्य विभाजन त हो, एउटा निष्पक्ष ढङ्गले जाने हो भने एउटा साथी संसदमा जाओस्, एउटा साथी पार्टीमा बसोस्, एउटा साथी जनतामा बसोस्, त्यो कार्य विभाजन हो। जीवन बराबर बराबर जस्तो भयो भने हाम्रो जीवन उस्तै उस्तै भयो भने कोही मान्छे पनि लोभिँदैन नि। मन्त्री हुनेको जीवन आकाश पुगिहाल्ने, अर्को पार्टीमा बस्ने साथी चाहिँ दुखी दरिद्री हुने हो भने त झगडा परिहाल्छ त। त्यसकारण राजनीतिमा पनि भङ्ग भयो हो। यस कारणले मैले महापत्र लेखेको। त्यसकारण त्यो कुनै बनावटी कुरा चाहिँ होइन, त्यहाँ धेरै कुरा छन्।